खाल्टाहरू त जोगाउनै पर्यो। ओइ चिप्लो रहेछ आइच। वा ल आमा ओइ खाल्टा ओइ ओइ। यो ठाउँमा गाडी गुडाउने है, राम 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 कत्रो भलो ओइ। हेलो साथीहरू, गुड मर्निङ। फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा तपाईहरु सम्पूर्णलाई। आज चाहिँ म यो सिन्धुली आएको थियो हैन, आजभन्दा पनि हिजो आएको थियो हैन। अनि त्यो चाहिँ म एक्कासी कसरी सिन्धुली आयो भन्दाखेरि मेरो अलिकता थोरै कामहरू परेको थियो, अनि यो पासपोर्टहरूको कामहरू थियो, अनि पासपोर्टहरू मैले लिइसकेँ। अब चाहिँ मेरो पासपोर्टहरूको काम चाहिँ सकेर चाहिँ म घर फर्किँदैछु हैन। अनि म चाहिँ त्यही कारणले चाहिँ म सिन्धुली आएको थिएँ। अब सिन्धुलीबाट चाहिँ म आज गाउँ फर्किँदैछु हैन। अनि अलिकता घाम पनि मधुरो मधुरो लागिरहेछ आज। अब हेरौँ कतिको पानी मौसमले साथ दिन्छ हैन। म चाहिँ यहाँ काकीको रुममा बसेको थिएँ। काकीको रुम चाहिँ यस्तो छ हैन, चट्ट लाएर। मेरो बाइक चाहिँ यहाँ छ है। चट्ट यो बाइक लिएर चाहिँ अब हामी जाँदैछौँ हैन गाउँतिर। अब यता काकी हुनुहुन्छ भित्र, चट्ट लाएर बस्नुभएको छ। ल ल साथीहरू, म चाहिँ अब रुमबाट लागिसकेका छौँ है। अब पानी पर्ला पर्ला जस्तो भइरहेछ अहिलेको मौसम भन्नुपर्दा चाहिँ हैन। आज 16 गते र 17 गते चाहिँ एकदमै ठुलो पानी आउँछ भनेर चाहिँ जिल्ला प्रशासन कार्यालयले पनि विज्ञप्ति जारी गरेको रहेछ हैन। एउटा सूचना निकालेर चाहिँ विज्ञप्ति जारी गरेको छ, सूचना टाँसेको छ हैन। हेरौँ कतिसम्म मौसमले साथ दिन्छ हैन। सकभर चाहिँ पानी ठुलो पानी आयो भने चाहिँ यसो रोकिएर घरतिर बस्नुपर्छ। ल लाग्यो, अब म त्यहाँ पेट्रोल पम्पमा जान्छु हैन। पेट्रोल पम्पमा 3 लाइन मात्र छ क्या तेल चाहिँ, अब तेल हाल्नुपर्ने हुन्छ। अनि तेल हालेर चाहिँ मासतिर गाउँतिर लागौँ भने साथी आज हैन। यसो अब के हुन्छ, मौसमले कतिको साथ दिन्छ हैन। एकदमै च्यालेन्ज चाहिँ च्यालेन्ज छ है। अब पानी पर्छ भनेको छ आज र भोलि है, एकदमै ठुलो पानी, त्यही कारणले पनि ल त्यहाँ गएर अब तेल हाल्छु हैन। 3 लाइन मात्र तेल। अब यो 3 लाइन तेलले त मलाई भ्याउँदैन गाउँसम्म जानलाई है। अब गाउँमा पुगेर पनि फेरि चलाउनु पऱ्यो नि त, गाउँतिर त भने जस्तो पेट्रोल पम्पहरू पनि पाइँदैन। त्यही भएर चाहिँ तेल हालेर जाऊँ भनेर चाहिँ म ती पेट्रोल पम्पतिर जाँदैछु है साथीहरू। ल गाउँतिरको गाडीहरू चाहिँ धमाधम आउने क्रम जारी छ यतिखेर है। 9-10 बजेतिरको टाइममा चाहिँ एकदमै गाउँको गाडीहरू चाहिँ सबै बजारतिर झरेको हुन्छ यो टाइममा एकदमै। क्या पानी पर्ला जस्तो भइरहेछ यार आज। घामको त नाक मुखै देखाएको छैन यार एकदमै। अब किनकि आज र भोलि ठुलो पानी पर्छ भनेर भनेको छ, त्यही भएर पनि होला यार। ल यो चाहिँ गाउँतिरबाट आएको गाडी रहेछ है। यसमा चाहिँ पुरै पालहरू सुरक्षित गरेर हिँडेको छ है, किनकि पानी पऱ्यो भने त सबै सामानहरू भिज्छ नि त, त्यही भएर पनि अलिकता सुरक्षित भएर हिँड्नुपर्ने हुन्छ है। ल पेट्रोल पम्प पनि आइपुग्यो। अब यहाँ पेट्रोल हालेर चाहिँ जानुपर्ने हुन्छ है साथीहरू। ल चट्ट लाएर ओके पेट्रोल हालौँ है, त्यसपछि चाहिँ लाग्नुपर्ने हुन्छ। पानी चाहिँ हालिदिनु। 500 सबै आउनु लागेको जस्तो है। कसरी छ अहिले तेल? कसरी छ? 500को तेल हालियो, 3 लाइन थियो है, 6 लाइन भएछ है 500को तेल हाल्दा चाहिँ। अब चाहिँ सरर गाउँ लाग्नुपर्ने हुन्छ। सकभर म घर पुगुन्जेल चाहिँ पानी नपर्दै हुन्थ्यो है, मौसमले पनि साथ दियो भने अझ राम्रो हुन्थ्यो होला। पानी पऱ्यो भने त म बिजोगै हुन्छु नि यार, ऱ्याङकोटहरू केही छैन मसँग त। अब यो बाइक बेच्ने बेलामा पनि होइन के ऱ्याङकोटहरू किनौँ भनेर चाहिँ ऱ्याङकोटहरू किनेको छैन, त्यही भएर पनि। के गर्ने, गाउँको बाटो त्यस्तै बिग्रेर छरपष्ट छ यार, अब के भन्ने होइन। चारैतिर खाल्टाखुल्टी एकदमै डेन्जरस बाटो छ, त्यो बाटोहरू पनि म देखाउने प्रयास गर्नेछु है। अस्ति आउँदा चाहिँ म बाटोहरू देखाउन पाएन, अलि हतार हतार जस्तो होइन आएको थियो। अब पासपोर्टहरू इधर उधर लिनुपर्ने थियो, त्यस कारणले अब के गर्ने, नेपालमा बसेर पनि कुनै उपाय चलेन, अब चाहिँ विदेश लाग्दिनु पर्यो भन्ने सोच विचार लिएको छु है। अब गाउँमा बस्दाखेरि होइन अलिअलि भिडियोहरू त बनाइरहेको थियो, तर पनि अब अलिकता केही नभइसकेपछि होइन गाह्रो हुँदो रहेछ क्या गाउँमा बस्नका लागि। त्यही भएर चाहिँ अब म विदेश जाँदैछु है साथीहरू। अब पासपोर्ट बनिसकेको छ। ल यो चाहिँ चियाबारीको घुम्ती हो है, यहाँबाट चाहिँ अलिकता स्ट्रेट बाटो छ, यहाँनिर हो अलिकता स्पिड लिने भनेको, अन्ठो त स्पिडै जाँदैन यार। यहाँनिर चाहिँ अलिकता थोरै भए पनि स्पिड जान्छ होइन, अन्ठो चाहिँ स्पिड लिन मिल्दैन है। यहाँ चाहिँ थोरै अलिकता सिधा भएको कारणले गर्दा यार। ल ल ल ल यति हो, योभन्दा अगाडि चाहिँ नजाउँ है, यति यति हो। ल बाटो एकदमै साँघुरो छ यार, आमा होइन धेरै स्पिडले चाहिँ चलाउनु हुन्न है, यो बाटो धेरै एक्सिडेन्ट हुन्छ, त्यही भएर पनि अब यसो बुझेर चलाउनु पर्ने हुन्छ। किनकि एकदमै साँघुरो बाटो छ नि त, त्यही भएर त्यही अलिकता एउटा टुक्रा चाहिँ अलिकता सिधा भएर चाहिँ मैले थोरै स्पिड लगेको हो, नभए त नर्मली आरामले नै जानुपर्छ यार। एकदमै यहाँ चाहिँ ठुल्ठुलो ट्रकहरू बसहरू पनि चल्छ है, बाटो एकदमै साँघुरो छ, त्यही भएर एक्सिडेन्ट हुने प्रायः जस्तो यो बाटो धेरै एक्सिडेन्ट हुन्छ क्या, अब बाइक अनि त्यसपछि ट्रकहरू बसहरू, अनि त्यही भएर पनि अलिकता सुरक्षित हिँड्नु नै आफ्नो लागि एकदमै राम्रो हो है, धेरै हतारिएर नि काम छैन। ल यहाँ चाहिँ हुस्या टन्नै लागेको रहेछ यार साथीहरू, मैले भने होइन तलतिर हुस्या नहुन सक्छ, तर माथितिर चाहिँ एकदमै हुस्या लाग्छ भनेको। एउटा अन्धकार छ त यार, केही देखिरहेको छैन यार। ल पुरै हेर्नु त पारिपट्टि केही डाँडाकाँडा केही देखिएको छ त, एकदमै अन्धकार भइरहेछ यार बाटोहरू। अब झन् त्यो गढी डाँडामा त कस्तो लाग्यो होला क्या होइन, त एकदमै हुस्याहरू लाग्छ नि त। ल हेर्नु त पारिपट्टि, आमो पुरै पुरै टन्नै हुस्या आएर बसिरहेको रहेछ यार। ल यहाँ चाहिँ अलिकता खुल्ला रहेछ है, सेल्फी डाँडामा चाहिँ यस्तो छ है, एकदमै पुरै नेपाली सैनिकहरूले बनाएको आर्टहरू पनि दामी छ है, यतातिर सबै एकदमै बवाल छ है। ल हाम्रो पहिला भनौँ न यो अङ्ग्रेजहरूले चाहिँ युद्ध गर्दाखेरि यसरी चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ युद्ध गरेको थियो अरे क्या, खुकुरी भालाहरू बोकेर है। सबै यसको इतिहासहरू चाहिँ यहाँ लेखिरहेको छ है, सबै इतिहास जुन हामीले हाम्रो पुर्खाहरूले गर्नुपर्ने गरेको थियो नि त्यतिखेरको योगदानहरू सबै यहाँ चाहिँ एकदमै भित्तामा कोरेर होइन इतिहासहरू चाहिँ सबै बिउताएको छ है। ल पानीको छिटिन थाल्यो यार यतातिर त हल्का फुल्का है, आमा पानी परेछ क्या हो यार यता माथितिर। लेकतिर त भन्नै सकिन्न क्या यार, एकैछिनमा पानी पर्छ है, एकैछिनमा घाम लाग्छ, यस्तै हो। अब बेला बेलामा पानी नि पर्छ है, के गर्ने, फेरि पानी पर्यो भनेर उ गर्न पनि भएन होइन, सर्लक्क लाएर। ल ल ल ल आफ्नै गतिमा आइरहेछ यार सबैजनाहरू। सब यो काठमाडौँबाट आएकोहरू हो क्या, सुमो ट्रकहरू सब यो काठमाडौँ गएर फर्केहरू हो क्या। अब राति फर्के त्यो बाटो चल्न दिन्न नि त, एकदमै रोसीको बाटो धेरै भत्काएको छ क्या है, त्यही भएर चाहिँ अब दिउँसो त्यहाँ बाटो चल्न दिन्न, अब जति चल्छ होइन, ए राति चल्न दिन्न, त्यो जति चल्छ अब दिउँसो नै चलाउने हो क्या, किनकि अब दिउँसो भनेको जतिखेर पनि उद्धार गर्न सकिन्छ नि त, केही आपद विपद पऱ्यो भने।
अब राति त त्यस्तो हुन्न है, त्यही भएर पनि राति चल्न नदिएको होला। कति साथीहरूले चाहिँ खनेखार्क देखाएन, खनेखार्क हेरेको छैन, कस्तो रहेछ खनेखार्क भनेर भन्नुहुन्छ होइन। अब चाहिँ म खनेखार्क देखाउन लाग्दैछु है। खनेखार्क आइपुग्ने बेला भयो। अब यो घुम्ती कट्ने बित्तिकै खनेखार्कको सबै कुरो देख्न सक्नुहुन्छ है। एकदमै हाम्रो गाउँबाट आउने अर्ग्यानिक चिजहरू चाहिँ यहाँ पाइन्छ क्या, एकदमै भनौँ न जुनार सुन्तला लगायत निगुरोहरू है। बजारहरू पनि एकदमै दामी छ, चट्ट फलफुलहरू चाहिँ चट्ट पाइन्छ क्या यो ठाउँमा। अब गाउँतिरको एकदमै ताजा काँक्राहरू पनि पाइन्छ है, बवाल छ। ल यो ठाउँ एकदमै चिसो पनि छ है। तपाईँहरू आउनुभएको छ भने, आउनुभएको छैन भने आउनु होला है। ल अब चाहिँ म यता गाउँतिर लागेँ, म चाहिँ हाइवे छोडेर अब यो गाउँतर्फ लाग्दैछु है। हाम्रो जुन गोलन्जोर 4 तिनकन्या जाने बाटो है, एकदमै यहाँ चाहिँ अब भनिन्छ नि त गाउँको मजा बेग्लै हुन्छ हो साथी भनिन्छ होइन, त्यस्तै हो। अब गाउँको बाटो हिँड्ने एकदमै मजा बेग्लै छ। ल चट्ट यतातिर नै राम्रै राम्रै घरहरू बनिरहेछ यार। अब भनौँ न सबै यहाँको व्यापार व्यवसायले नै गर्दा हो के। अब यहाँ राम्रो चल्छ नि त होटलहरू अनि फलफुल पसलहरू, एकदमै काठमाडौँबाट आउजाउ गर्ने साथीहरूले चाहिँ होइन सबैजनाले किन्नुहुन्छ है। त्यही भएर चाहिँ यहाँ होटल व्यवसाय सबै कुरोले गर्दाखेरि चाहिँ एकदमै सम्पन्न छ क्या। अनि त्यही भएर पनि सबैले जे होस् होइन जिनोतिनो यसो पक्कीको घरहरू चाहिँ बनाउँदैछ होइन। खाल्टाहरू त जोगाउनै पर्यो। ओइ चिप्लो रहेछ आइच, वा ल आमा ओइ खाल्टा ल ओइ ओइ आमा ल यस्तो ओइ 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 आमा कत्रो खाल्टो यार। ल ओइ आमा आमा ल यस्तो छ यार, के भन्ने, मुटु हान्छ यार, मुटु मुटु। ओइ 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 यस्तो ढुङ्गाले फेरि यस्तो चिपाल्छ होइन। यो गुराँसे डाँडा भन्ने ठाउँमा आइसकेका छौँ होइन। अनिखेर सिन्धुलीबाट हिँडेको है, लगातार म खनेखार्क नि बसेन, कहीँ पनि बसेन, लगातार हिँडेको हिँडेकै है। अलिकता बाइक हिटिङ भयो क्या है, बाइकलाई पनि अलिकता रेस्ट दिउँ भनेर चाहिँ म यो गुराँसे डाँडा भन्ने ठाउँमा आएर बसिरहेका छौँ है। यतातिर देख्न सक्नुहुन्छ पुरा हरियाली छ है, यस्तो छ। अनि हामी जाने बाटो चाहिँ यो भइहाल्यो यतापट्टि है। पुरै तलतिर सुनसान जङ्गल छ क्या, एकदमै हेर्नु न यस्तो है, पुरै उता उता बादलहरू लागिरहेछ है। जङ्गल चाहिँ पुरै सुनसान जङ्गल छ है। यो जङ्गलको बिचमा चाहिँ म टक्क लाएर बसिरहेको छु। अब यहाँ एकछिन रेस्ट गर्छु, रेस्ट गरिसकेपछि म फेरि उता आफ्नै गाउँको बाटो होइन तिनकन्या जानुपर्ने हुन्छ। अब हेरौँ होइन, बाटो यात्रा एकदमै सफल हुन्छ होला। अब भनौँ न बाटो त यस्तै छ, चिप्लो छ, खाल्टाखुल्टी छ है, यो सबै सामना गर्नुपर्ने हुन्छ। चट्ट चराचुरुङ्गीको आवाजहरू दामी आइरहेछ है, सुन्नु होला। ल एकदमै चराचुरुङ्गीको काँ कुँ है, एकदमै चाउचाउ चिउचुँ, एकदमै मिठो मिठो, एकदमै यहाँबाट चाहिँ मजाले सुन्न पाइन्छ क्या है। ठुलो जङ्गल छ नि त योभन्दा मुनतिर, अनिखेर त्यो जङ्गलको पुरै चराचुरुङ्गीहरूले चाहिँ एकदमै कराहरू चाहिँ बोलीहरू सबै सुन्न पाइन्छ है। त्यही भएर चाहिँ म एकछिन यहाँ रेस्ट गर्दैछु। अब म एकछिन रेस्ट गरेर 10 मिनट जति रेस्ट गरेपछि अब फेरि आफ्नो गाउँको यात्रा चल्छु। मेरो बाइक चाहिँ यतातिर छ है, चट्ट लगाएर अलिकता हिटिङ भयो क्या, त्यही भएर हिटिङ भएको कारणले गर्दा मैले यहाँ एकछिन रेस्ट गरेको। मासतिर चाहिँ यस्तो छ यार, यस्तो भिरहरू पहाडाहरू छ है। अब यो पहिरो जाने सम्भावना पनि छ, यस्तो गाह्रो छ है ठाउँहरू, डेन्जर डेन्जर छ है। ल हुस्या चाहिँ यस्तो लागिरहेछ कि होइन, हुस्याको त कुरै नगरौँ, यो माबर हो, माबरमा एकदमै बढी हुस्या लाग्छ नि त। यो चाहिँ गुराँसे डाँडा किन भनेको रहेछ भने चाहिँ यहाँ चाहिँ गुराँसहरू अलि पाइन्छ नि त धेरै, त्यही भएर चाहिँ यसलाई गुराँसे डाँडा भन्दो रहेछ। अलिकता हामी यहाँ चाहिँ आएर यसो 5 मिनट होइन गर्ने ठाउँहरू पनि हो क्या। यहाँ चाहिँ घरबाट आउँदा नि यहाँ रेस्ट गर्छौँ, बजारबाट आउँदा नि एकचोटि यहाँ रेस्ट गरेर मात्र जान्छौँ है हामीहरू। ल आमामा सोलिङमा नि कस्तो हो, पुरै उठाउँछ त यार, पानी पनि परेको अरे यार, उतापट्टि डेन्जर पानी परिरहेको छ यार। ओइ कस्तो उफारेको यार सोलिङमा त माकुरी के भन्ने यार।
त्यति उफार्छ त। योभन्दा मुनितिर चाहिँ धेरै बिग्रियो होला यार बाटो। यो चाहिँ ठ्याक्कै हाम्रो माझ कुपिन्डे जाने बाटो हो है एकदम। यो छ नि त, यो बिचबिचमा नाला छ, नाला चाहिँ किन नकाटिदिएको होला है। ल हेर्नु त बाटोको बिचोक यस्तो छ यार। ल यो अब बाटो भन्ने कि होइन, भल हिँड्ने खोल्चा भन्ने हो है। भलहरू यस्तो हिँडेर गाडी चाहिँ कसरी हिँड्छ क्या, गाडी नै हिँडेको छैन जस्तो छ यार यो बाटो। ल यो बाटो गाडी नै हिँडेको छैन यार। ल बाटोको अवस्था हेर्नु होला यहाँ, यो शीतल पोखरीदेखि तलतिर जाने बाटो, यो माथिल्लो लिक ठिक छ, तल्लो लिक हेर्नु त यहाँ यस्तो बिग्रिया छ। अब यहाँ गाडी चाहिँ कसरी हिँड्छ, यो बाटो गाडी नै हिँडेको छैन। ल सम्भवतः यो यतातिरको नाला छ, नालामा पुरै भनौँ न ऊहरू माटोहरू आएर सब भरिएको छ, सरसफाइ छैन, त्यही भएर पनि। आमा यार बाटो त खतम बनाएछ नि। ओइ यो बाटो त यार गाडी हिँडेको छैन। ल ओइ अलिअलि त बनाएर रहेछ थोरै थोरै होइन, बाइक हिँड्ने चाहिँ बनायो क्या अरे। ओइ बाटो यार मनाङ मुस्ताङको भन्दा डेन्जर छ यार बाटो। ल एट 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 आमामा हेर्नु त यहाँ बाटो कत्रो कत्रो खाल्टा। ओइ ओइ झनै खाल्टामा गयो यार। ओइ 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 आइच हेर्नु त यहाँ यस्तो बाटो बिग्रिया रहेछ यार। आमा यहाँ नि कसरी चलाउँछ होला यार। ल यो बाटो चाहिँ एकदमै जोखिमपूर्ण छ यार, बाइकहरू पनि हिँडेको छैन जस्तो लाग्छ जहाँसम्म है। आज म हिँडेँ यार, हेर्नु त यहाँ बाटो पुरै भलले कस्तो लाथा लिङ्गै बनाएर रहेछ नि त। ल माझ कुपिन्डे जाने बाटो यस्तो छ, कुनै पनि स्थानीय निकायले चाहिँ यसलाई केही पनि चासो लिएको छैन क्या। यस्तो अवस्थामा अनि हामीले कसरी यो ठाउँमा गाडी गुडाउने है। राम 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 कत्रो भल हो, ओइ डेन्जर काटेछ नि बाटो त। ल हेर्नु त यस्तो डरमर्दो बाटोहरू छ यार हाम्रो ठाउँमा, के भन्ने भन्यो भने यार मुखै दुख्छ, अरूलाई कति भन्ने होइन। अब गाह्रो छ हो, गाह्रो छ, यस्तो बाटो हिँड्नु परेछ यार। गाउँ आउने बाटो यस्तो हिँड्नुपर्छ यार, डेन्जर लाग्छ क्या मलाई चाहिँ। अब अलिकता रड्क्यो भनेदेखि होइन सिधै बाटो मुनि हो क्या, कुनै अप्सनै छैन क्या फेरि होइन। फेरि अन्ठो जस्तो हुन्न, यहाँ त पुरै भिड हो होइन। ल सोलिङ पनि भत्किसकेको छ यार, सोलिङ र यो ऊ के अरे ढलान, ढलान पनि के ढलान गरेको हो यार, पोहोर भर्खर ढलान गरेको पुरै ढुङ्गा निस्केर होइन खाल्टाखुल्टी भइसकेको छ यार। यस्तो छ ढलानको स्थिति पनि। ल बाटोको अवस्था चाहिँ यस्तो छ यार, डर मर्दै लाग्यो यार मलाई त। ओइ ओइ है के हो यार, थैट कसरी हिँड्छ क्या यार यो बाटो, अचम्म लाग्छ यार। ऐ ओइ ठाउँ ठाउँमै कम ठुल्ठुलो भल हिँडे छैन यार। यो भल नहिँडेको भए, यो भल मात्रै कटाइदिएको भए यो बाटो यस्तो बिना चाहिँ हुन्थेन क्या। आमामा ओए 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 ला यहाँ त बाटै छैन त यार। ए कुनाबाट त अलिअलि बाइकहरू चाहिँ गाह्रो छ। राम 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 कम्ता झरेन। हेर्नु त यहाँ तल्लो छेउ बाटो त डेन्जर। ल ओए तिन कन्याको गाडी नै चले छैन जस्तो लाग्यो है। बाइक चाहिँ हिँडेको रहेछ अलिअलि, एउटा दुइटा है, गाडी हिँडेको छैन। ल यो बाटो यस्तो बाटो भएपछि कसरी गाडी हिँड्ने यार। ल मधेसीले यत्रो सामान लिएर आएर रहेछ यार। आमा बोक्ने हो यार यस्तो अप्ठ्यारो बाटोमा पनि होइन, पुरा गाडीले भन्दा बेसी झ्याप्प बोकेर हिँड्ने हुन्छ क्या, अचम्मै लाग्छ यार। ल ठिक छ, तिनीहरूको स्ट्रगललाई चाहिँ मान्नै पर्छ क्या, यति सङ्घर्ष गरेर होइन। हामीलाई हिँड्न गाह्रो छ, उनीहरू चाहिँ झ्याप्प यत्रो भारी बोकेर होइन यस्तो अप्ठ्यारो बाटो हिँडिरहेको हुन्छ यार। यो बाटो छ कि छैन भन्ने कुरो हो, सकिन्छ त यो बाटो यार? छ। ओइ बाटो त डेन्जर छ त यार। आमामा यहाँबाट हाल्नु पऱ्यो क्या।
खतम खोलेछ नि यार। यो चाहिँ हाम्रो गाउँ जाने बाटो है। ओइ ओइ आमा, ल पुरै एक साइड त टन्नै बिगारेछ है। एक साइडबाट हिँडिरहेको छु म। ल यहाँ त केही हिँडेको छैन। अब यहाँ हिँड्ने भनेको दुईवटा बाइक हो, एउटा दाइको बाइक छ, एउटा मेरो बाइक हो। प्रायः गाडी पनि आउनन् है। ओइ ओइ कत्रो कत्रो खाल्टो यार। ल कत्रो भल हिँडेको छ आमा। अनि यसरी भल हिँडेपछि बाटो सुरक्षित रहन्छ त। ओइ ओइ मान्छे झन्डै गएको यार। यस्तो बाटो चलाउनु पर्ने छ। ओइ आइपुग्यो अब चाहिँ घर। ओइ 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 मान्छे ढुङ्गा झरेर रहेछ यार।